औँठी हरायो,
औँठी त कहाँ राखेँ?
औँठी हरायो। ल ठिक छ।
नै त छैन।
अनि अब जस्तो कि अब यो चाहिँ यो पनि हामीले चाहिँ टेबलमा अथवा सोफामा चाहिँ
यसमा फुल राखेर गमला हो यो।
यो मतलब कस्तो यो फुललाई
यो फुल होइन, एउटा सानो हुन्छ राम्रो बनाएको छैन अहिले, बनाउनु बाँकी छ।
ए यो फुललाई यसरी यहाँ राखेर
अनि यसरी फुल गोप्ने, यसरी जाने होइन यो त यसरी बनाउनु भयो।
यसरी बनाउने, यसरी पर्पज गर्ने होइन। ल ठिक छ, निकै रमाइलो। यो सानो सानो छ। जस्तो कि अब यसको प्राइस कति पर्छ?
यो चाहिँ 500।
500 रुपियाँमा यो चाहिँ बन्ने भयो। हेर्नुहोस् त, अब यसलाई चाहिँ धुन नि मिल्छ, धुलो मैला फोहोर भयो भने, तर चाहिँ उहाँको मेहनत धेरै छ, कस्ट चाहिँ एकदमै सस्तो छ। यदि तपाईँहरूलाई चाहिन्छ भने पनि हामीले यो वाट्सएप नम्बर राखिदिएका छौँ, त्योमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब सानो सानो छोरीहरूका लागि होइन यो ब्याग कि ठुलो मान्छेले बोक्ने हो?
हजुर, यो पैसा हाल्ने
पैसा हाल्नलाई होइन? ए पैसा मतलब यसलाई चाहिँ हालेर यस्तो भिर्ने कि ए भित्र हाल्ने?
नै ब्यागमा हाल्ने। हजुर,
अच्छा, यो पनि बन्छ है। अनि अब यो जस्तो यो यिनीहरू चाहिँ
यो चाहिँ कपालमा लगाउने, यता लेबेटमा बाँधेर।
ए यो छ नि, यो तपाईँको सेम गजरा जुन एउटा फुल हुन्छ गजरा होइन, त्यो गजरा यसरी हातमा पनि लाउन मिल्छ होइन।
यो गजरा नै हो यो। हजुर, यो हातमा पनि बाँध्न मिल्छ यसरी। हजुर, यसरी
तर धेरै चाहिँ छोरी मान्छेका लागि रहेछन् कि सामग्रीहरू, छोरा मान्छेका लागि त केही पनि छैन यहाँ त होइन। सृष्टिमा अब संसारमा अब सबैभन्दा चाहिँ अब सुन्दर चाहिँ छोरी मान्छे हुन्छन्। छोरी मान्छेका लागि यति श्रृङ्गारिक चाहिँ चिजहरू चाहिँ बनाउनुपर्छ होइन, यति चिजहरू बन्छन्, तर चाहिँ सबै छोरी मान्छेहरूका लागि रहेछ। अनि अरू के के छ? अब यतापट्टि यो लिपस्टिकवाला रहेछ,
लिपस्टिक राख्ने हो, लिपस्टिक होल्डर भन्छ यसलाई।
लिपस्टिक होल्डर।
हजुर, यसमा चाहिँ लिपस्टिक हाल्ने। अनि
यो बजारमा यस्तो पाउँछ कि पाउँदैन, कहीँ देख्नु भएको छ?
मैले अहिलेसम्म देखाएको छैन अहिलेसम्म,
तर आफैले उत्पादन गर्नु भएको छ है अहिले त। ल है, तपाईँहरूलाई पनि यदि लिपस्टिक छ, लिपस्टिक कहाँ राख्ने भन्ने सोच छ भने ट्याक्क लाएर लिपस्टिक यसमा राख्ने, अनि यसलाई यस्तो भाँचेर चाहिँ यसरी लगाउने हो। हजुरले त लिपस्टिक लाउनु भएको छैन,
कहिले काहीँ लाउँछु त्यति बेला।
कहिले कहिले लाउनुहुन्छ, आज लाउनु भएन है त। लिपस्टिक लाउने जुन लिपस्टिक होल्डरलाई कति पर्छ?
यो लिपस्टिक 300।
300 रुपियाँमा। उनको यो चाहिँ वर्षौँ चल्छ है यो, जहाँसम्म मलाई लाग्छ यो मुसाले यदि काटेन भने सायद जीवनभरि नै चल्छ जस्तो लाग्छ मलाई। यी सामग्रीहरू चाहिँ उहाँले बनाउनु भएको छ। अन्य के के बनाउनुहुन्छ? यो हेयर क्लिप है टाउकोमा लगाउनलाई, यो पनि आफै बनाउनु भयो तपाईँले?
यो हेयर क्लिप। हजुर, आफै बनाएको मैले।
ओहो, कति पर्छ यसलाई, कति रुपियाँको यो?
यसको 100 रुपियाँ जोडा।
100 रुपियाँ जोडा है।
हजुर
तर चाहिँ अब हेर्नु न, अब तपाईँको बजारमा अहिले चाहिँ 400-500 रुपियाँमा हामीले सामग्रीहरू किनेर ल्याउँछौँ, घर नपुग्दै त्यो टुटेर भाँचेर टुटेर जाने हुन्छ।
हजुर हजुर
अब यसलाई त धुन नै मिल्ने, लामो समय चल्ला नि चल्ने, ब्रान्डेड होइन, एउटा उनबाट बनेको, सबैले चाहिँ लाउन पनि प्रायः चाहिँ पाउँदैनन्, किनभने उनबाट चाहिँ सबै चिज बनेको त हुँदैन नि होइन।
हजुर हजुर
अनि खै डोरीहरू देखाउनु न, डोरीहरू पनि बान्नु भएको थियो। यो डोरीहरू है, यो सबै आफै बनाउनु भएको हजुरले होइन?
हजुर, आफै बनाएको मैले।
कति पर्छ यो डोरीलाई?
यो 500।
500 रुपियाँदेखि स्टार्टिङ छ।
हजुर,
अनि 500देखि कतिसम्म छ? यो कतिको?
यो 800।
यसमा अलि मोतीहरू पनि जडान गर्नुभएको रहेछ।
हजुर, बढी छ
अनि यो दानाहरू पनि आफै बनाउनु भएको, बजारबाट ल्याउनु भएको है।
होइन, बजारबाट ल्याएको। हजुर,
यो चाहिँ अब यो चिजहरू पनि बनाउनु भएको छ। अब जस्तो ज्योतिजी होइन, अब तपाईँले यी चिज बनाउँदै गर्दा घर परिवारबाट चाहिँ के कतिको साथ पाउनु भएको छ त?
7-5 हुन्।
कतिको?
बेच भन्नुहुन्छ अनि छैन,
बेच्ने ठाउँ छैन होइन। ल है त, अब उहाँलाई निकै ठुलो समस्या के भन्दा सामग्री उत्पादन गर्नुहुन्छ, उहाँले आफै निर्माण गर्नुहुन्छ। यो चिज बनाउन चाहिँ एक दिन, दुई दिन, तिन दिन, कति दिनसम्म लाग्छ एउटा चिज बनाउन? अलि लामो समय
2-3 दिन पनि लाग्छ कुनै कुराहरू त।
है।
हजुर
अब बनाएर चाहिँ अब बेच्ने कहाँ भन्ने चाहिँ है।
हजुर, त्यही समस्या
अनि कति बनाउनु भएको छ अहिलेसम्म यति यस्तो सामग्रीहरू?
धेरै छन्।
हामीले एउटा पसल खोलिदिउँ त्यसो भए अब चोकमा एउटा, होइन, चोकमा पसल खोल्नै पर्दैन अहिले त तपाईँको अनलाइन माध्यमबाट चाहिँ सबै सामग्री चाहिँ बिक्री हुन्छ।
हुन्छ। हजुर,
तपाईँले पुरै कहीँ केही जानै परेन, तपाईँको काम निर्माण गर्ने मात्रै। जस्तो कि अब तपाईँ एउटा चाहिँ युवा हुनुहुन्छ होइन, तपाईँ जस्तो धेरै छोरी मान्छेहरू अहिले चाहिँ 12 पास गर्ने बित्तिकै जापान, अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन, विदेशतिर चाहिँ रोजगारीको सिलसिलामा जाने चाहिँ सोच्छन्। तर तपाईँमा यो सोच आयो कि आएन?
आएन।
किन आएन?
अरूको देशमा पनि मेहनतै गर्नुपर्ने, उहाँ बसी बसी त पाइने होइन होइन। अनि आफ्नै देशमा बसेर चाहिँ मेहनत गर्ने।
हजुर त कोठाभन्दा बाहिरै आउनुहुन्न रे, कामै गर्नुहुन्न रे?
अब बुन्छु नि त, यो पनि कामै त हो नि, बुन्छु है।
ए भित्र काम गर्नुहुन्छ है। त्यही भएर ज्योति भट्ट चाहिँ कोठाभन्दा बाहिरै आउँदैन, पाइलै टेक्दैन भन्ने कुराहरू पनि सुनेको थिएँ यता कता होइन। तर चाहिँ अब ज्योति भट्टको चाहिँ कोठाभित्र के गर्ने रहेछन् भनेर चाहिँ यसो हेर्दा त तपाईँको हरेक चिज बनाउनु हुँदो रहेछ। अनि यतापट्टि जुन कपडा छ नि, कपडाहरू अब यहाँबाट सुरुवात गरौँ हामी। यता यो चाहिँ यसको नाम के?
यो बन्दना भन्छन् यसलाई,
यसलाई वन्दना भन्छन् है। वन्दना भनेको चाहिँ सबै ठाउँमा चाहिँ अब बुझ्नुहुन्छ या बुझ्नुहुन्न मलाई थाहा भएन। यो चाहिँ प्राय जेठाजुहरूको अलिकता चाहिँ अब यो के भन्छ यसलाई, टाउको ढाक्ने होइन, मान सम्मानका लागि चाहिँ यसलाई टाउकोमा कसरी बाँधिन्छ यसरी?
बुझ्छन् होला। टाउको ढाक्ने मान यसरी बाँध्ने।
ए मेरो जेठाजु कोही छैन त यहाँ आज। ल है, तपाईँहरूलाई यो वन्दना चाहिन्छ भने पनि यहाँ चाहिँ उहाँले चाहिँ यो हातले बुनेको वन्दना हो, यसलाई धुन पनि मिल्छ, राम्रो पनि छ, लामो समयसम्म चाहिँ राख्न पनि सकिन्छ। कति रुपियाँ छ यसको प्राइस?
यसको चाहिँ 300।
300 रुपियाँमा उनबाट बनेको चाहिँ ओरिजिनल वन्दना चाहिँ पाउन सक्नुहुनेछ। त्यसै गरिकन अब अन्य अन्य चिज पनि छन् यहाँ, जस्तो कि यो स्कार्फ, यो पन्जाहरू पनि छ होइन। यो यसो लगाएर यसो देखाउनुहोस् त खै, एउटा म पनि लगाएर हेर्छु कस्तो हुँदो रहेछ। यो हातको हो क्या यो के?
त्यो हातको
ए ओहो, यो लाउन अलिकता गाह्रो चाहिँ हुँदो रहेछ, तर लगाइसक्यो भने कम्फर्टेबल हुँदो। यो छोरा मान्छेले लाउने छोरी मान्छेले?
जसले लगाए पनि भयो।
ए टक्क लगाएर बस्यो, बाइक चलायो होइन, गई गई घुम्यो होइन। कति छ यसको प्राइस?
यसको चाहिँ जोडाको 400।
400 रुपियाँ।
हजुर
ए भनेपछि यो धेरै महँगो चाहिँ हामीलाई त लाग्दैन होइन। हजुरले नलजाइकन आफ्नो प्राइस भन्नु होला, धेरै पनि नभनिदिनु होला होइन। अब कस्टमरहरूले चाहिँ अलिकता अब महँगो भयो भन्ने पनि हुन्छन्। अनि लाली गुराँसको फुल पनि बनाउनु भएको रहेछ है त।
हजुर।
यो कहाँ कता लगाउने? यो
यो टाउकोमा कपालमा पनि लाउनु मिल्छ। अनि
यहाँ हामीले पनि लगाउनु मिल्छ है,
छोरा मान्छेले दाउरा सुरुवालमा लाउँछ नि त यहाँनिर, त्यहाँनिर बिन लगाएर।
यहाँ पनि है। यसको प्राइस कति छ?
यसको प्राइस यो 100 रुपियाँ।
100 रुपियाँमा। भनेपछि यो लाली गुराँस लगायत हजुरलाई चाहिएको डिजाइन उहाँले बनाउनुहुन्छ, हजुरलाई जे चाहियो त्यो उहाँले चाहिँ बनाइदिनुहुन्छ। भनेपछि तपाईँले चाहिँ जुन चिज देख्नुभयो अथवा जुन चिजको बारेमा तपाईँलाई कसैले भन्यो भने चाहिँ त्यसको चाहिँ निर्माण हातले गरिदिनुहुन्छ।
त्यो बनाउँछु म। हुन्छ हजुर।
अनि अब यो यी त भए घरमा सजाउने सामान भए, लिपस्टिकका कुराहरू भए, ब्यागका कुराहरू भए, अब यो चाहिँ गाडीमा सजाउने यो ह्याङ्गिङ के भन्यो यसलाई, ह्याङ्गिङ प्लान्टका कुराहरू भए, र अन्य अब हामी चाहिँ कपडाहरूका विषयमा जान्छौँ जो छोरी मान्छेले अक्सर लगाउनुहुन्छ।
ह्याङ्गिङ प्लान्ट
छोरी मान्छे चाहिँ अब बाहिर जाँदा कस्तो कस्तो खालको कपडा लगाउने त्यो आफूमा निर्भर पर्ने कुराहरू हो। यो चाहिँ के, यसको नाम के?
पन्जु, पन्जु भन्छ नि यसलाई।
पन्जु भन्छ। यो सबैतिर पन्जु नै भन्छ है।
हजुर हजुर
यो जाडो महिनामा चाहिँ लगाउने होइन, यो लगाएर चाहिँ मजाले हिँड्न सकिन्छ।
हजुर। तातो हुने
बजारमा पाउँछ कि पाउँदैन यस्तो?
पाउँछ पाउँछ।
कति पर्छ बजारमा पाउने रेट र हजुरको रेटमा के फरक छ?
रेडिमेड र हातले बुनेकोमा धेरै फरक हुन्छ नि।
कति फरक छ झन् रेडिमेड? अब मलाई लाग्छ बजारको मूल्य अनुसार नै तपाईँले बेच्नुहुन्छ जस्तो लाग्यो हजुरको मूल्य सुन्दा। कतिको यो?
यो 1500।
1500मा। हेर्नुहोस् है यो पन्जु। अब यसो हेर्दाखेरि तल लाउने जस्तो पनि देखिन्छ, माथि लाउने जस्तो पनि देखिन्छ, तर लाउने कहाँ हो यो चाहिँ छोरी मान्छेलाई थाहा होला होइन। माथि लाउने है, यसरी चाहिँ लाउन मिल्छ। यो केवल 1500मा चाहिँ उहाँले निर्माण गर्नुभएको छ। यो हातबाट बनेको ओरिजिनल उनको चाहिँ कपडा हो। र अन्य के के छन् यसो त्यो पनि देखाइदिनुहोस् होइन। आज हामी सबै जानकारी तपाईँहरूलाई चाहिँ गराइदिनेछौँ। यदि जाडोमा तपाईँहरू जाँदै हुनुहुन्छ भने यसको नाम के?
यो गलबन्दी
गलबन्दी है त। यसलाई चाहिँ अब पट्याएर पनि गर्न सकिन्छ। यसलाई कसरी युज गर्ने यसो देखाइदिनुहोस् त।
यसरी लगाउने नि,
ल हो, यो चिज भयो भने तपाईँको चाहिँ हावाले चिसोले चाहिँ
हावा छिर्दैन, गमक्क तातो न्यानो पनि हुन्छ,
एउटा कुरा म सोध्छु कि हजुरलाई होइन, आज हामीसँग यसरी कुराकानी गरिराख्नु भएको छ, कस्तो लाग्दैछ?
राम्रो लाग्छ,
तपाईँले उत्पादन गरेका सामानहरू देखाउँदै हुनुहुन्छ,
खुसी लाग्यो।
तर अलिअलि लाज पनि लाग्यो होइन?
अलिअलि त्यति धेरै लाग्यो।
होइन कति यति यति हो।
नलजाउनुहोस् है, नलजाउनुहोस्, लजाउनु हुँदैन। अब यो सामानहरू चाहिँ अब तपाईँ लजाउनु भयो भने कोठामै सीमित हुन्छ। यदि तपाईँले चाहनुभयो भने चाहिँ यो सामान 2 दिनमा चाहिँ सबै सामग्रीहरू चाहिँ बिक्री पनि हुन्छ होइन। अन्य अब के के छन् त्यहाँ?
यो चाहिँ टप्स हो।
हजुर, अब यो छोरी मान्छेहरूको लागि स्पेसल होइन, यो पनि राम्रो लाग्यो मलाई चाहिँ, यो हातबाट बुनेको।
हजुर,
प्राइस कति छ यसको?
यसको चाहिँ 800।
800 रुपियाँ। ल हेर्नुहोस्, यो पनि वर्षौँसम्म चाहिँ चल्छ, लगाएर पार्टीमा हुन्छ नि।
चल।
अब तपाईँको यो कस्तो कस्तो त्यो त मलाई कपडाको नाम त थाहा छैन त्यति धेरै होइन। अनि अन्य वान पिसहरू पनि छ है।
हजुर,
ल यदि माथि अब वान पिस लगाउने रहर भएका मान्छेहरूले चाहिँ यो पनि तपाईँले चाहिँ यहाँ अर्डर अनुसार चाहिँ तपाईँलाई कुन रङको कुन कलरको चाहियो त्यो पनि मिल्छ।
यो चाहिँ स्कर्ट हो, लेडिज स्कर्ट।
स्कर्ट हजुर,
यो चाहिँ टप्स माथिको,
ए यसो यो दुईटा सेटको कति पर्ने भयो?
यो 1500।
1500मा तपाईँहरूले चाहिँ उनबाट बनेको एकदमै राम्रो। यो चाहिँ आज हामी उहाँको एउटा प्रचार प्रसार पनि होस् लगायत चाहिँ उहाँको सामग्रीलाई तपाईँहरूमा चाहिँ प्रस्तुत पनि गर्दैछौँ। र अन्य अब के के छ, गलबन्दीहरू पनि रहेछ।
यो गलबन्दी,
हजुर, गलबन्दी च्यातियो तिमीले तानेर, यो तर नच्यातिने गलबन्दी हो होइन। अब अलिकता बलियो छ, यसलाई चाहिँ यसरी राख्यो भने चाहिँ धेरै राम्रो छ। यसरी चाहिँ युज गर्न सक्नुहुनेछ गलबन्दीलाई। अनि अब पहेँलोवाला के छ त्यहाँ उतापट्टि?
यो चाहिँ टोपी हो।
टोपी, ओ आहा ल हेर है, यो टोपी पनि रहेछ मजाले। विशेष गरिकन अब यो चाहिँ टोपी पनि चाहिँ प्रयोग गर्न सक्ने। कति छ टोपीको प्राइस?
यो चाहिँ 800।
800। अलि जोरले बोल्नुहोस् कि किन तपाईँ चाहिँ आफ्नो मूल्य भन्न डरिराख्नु भयो? अलि जोरले भनिदिनुहोस्, बरु चाहिँ 50 रुपियाँ कम गरेर बेच्नु होला केही छैन, तर बोलिदिनुहोस् जोरले, बरु 50 रुपियाँ धेरै माग्नु होला केही छैन। अनि उतापट्टि के छ, अन्तिममा छौँ हामी होइन।
यो चाहिँ कभर हो, बुक कभर।
ओहो हो, यदि अब किताब पढ्ने व्यक्तिहरूका लागि जसले चाहिँ किताब पढ्नुहुन्छ, किताब पढ्ने व्यक्ति अथवा किताबप्रति चाहिँ रुचि राख्ने मान्छेहरूले चाहिँ यो किताबको चाहिँ कभर पनि उहाँले निर्माण गर्नुहुन्छ।